ल सुरुमा मोन्दाई इची, मोन्दाई इचीमा चाहिँ बुच्यो नो जिउसो अनि आओता सानगा सित्तैमास भनेर भनेको छ। बुच्योको ठेगाना आओता सानलाई थाहा छ भनेर भनेको भयो सेन्टेन्स हैन। अब यो त एकदमै बेसिक कुरा भयो हैन। जिउसो वा भन्ने हुन्छ है। सुरुमा सधैँ अगाडिको सेटमा पनि यस्तै सजिलो थियो दुईटा है, अरू अरू गाह्रो हुँदै जान्छ, हेर्दै जानुलाई त। यो चाहिँ वा है, बुच्योनो जिउसो वा आओता सानगा सित्तैमास। यो सेटमा पनि मिन्नानो नियनको अथवा यन्फमा चाहिँ रेगुलर पढ्ने चिजहरूमा नभएको एउटा दुईटा कुरा चाहिँ एकदमै नयाँ कुराहरू पनि सिक्नुहुन्छ है त पछाडि स्टार क्वेसनतिर। अर्को 2 नम्बरमा जाउँ है त, चिची। यो खान्जी चाहिँ चिची है, चिची मो हाहा अनि त्यसपछि माइनिची, चिची मो हाहा माइनिची खायत्ते कुरुनोगा ओसै देश। बुवा पनि आमा अनि खाली ठाउँ छ, हरेक दिन फर्किएर आउनको लागि ढिलो हुन्छ भनेर भनेको छ। यसमा पनि बुवा पनि भनिसकेपछि त आमा पनि भन्न पर्यो नि त। सही एन्सर चाहिँ यो वानको हुन्छ है, चिची मो हाहा मो माइनिची खाइत्ते कुरुनोगा ओसै देश। बुवा पनि आमा पनि हरेक दिन फर्केर आउनलाई चाहिँ ढिलो हुन्छ भनेछ। ल यो दुईटा चाहिँ सजिलो भयो। अब हेरौँ है त अरू 3 नम्बरमा हेरौँ है त। आकियामा सानवा वातासिनी गाम्बात्ते अनि पछाडि यो खान्जी के होला, यो खान्जी चाहिँ इमासको खान्जी इत्ता। आकियामा सानले चाहिँ मलाई गाम्बात्ते भनेर भन्नुभयो, भनेर भन्दाखेरि के हुन्छ तो है, तो भनेको र पनि हो, अनि भनेर भन्नुभयो भन्दा तो इत्ता तो इमासिता भनेर पढिन्छ नि त, त्यो इमासिताको बोलीचालीमा इत्ता भयो हैन। आओयामा सा के अरे आकियामा सानले चाहिँ मलाई मेहनत गर है भनेर भन्नुभयो भनेको भयो। ल अब अर्को हेरौँ है त 4 नम्बरमा वातासी वा हिरोगोहान ओ ताबेरु, यो खान्जी चाहिँ जिखान। वातासी वा हिरोगोहान ओ ताबेरु जिकानका ओसै, म चाहिँ दिउँसोको खाना खाने समय, मेरो चाहिँ दिउँसोको खाना खाने समय ढिलो छ भनेर भन्यो। इचुमो निजी अनि त्यसपछि दा भनेको छ। भनेपछि यसमा चाहिँ के होला त एन्सर? 1 नम्बरमा के भनेको यो गोरो भनेको तिर हो नि त हैन, कुनै समयतिर आशा गोरो बिहानतिर, हिरो गोरो दिउँसोतिर, जिउजी गोरो 10 बजेतिर, निजी गोरो 2 बजेतिर। सही एन्सर चाहिँ यही 1 नम्बरको है, गोरो। गोरो भनेको चाहिँ तिर। अब योरी भनेको भन्दा, योरी भनेको चाहिँ भन्दा भयो। अब गा र नि पार्टिकल भयो। अब निजी गा दा त हुँदैन हैन, निजी नि दा भनेको चाहिँ अब फिक्स टाइममा नि लगाउने भन्ने कन्सेप्ट त हुन्छ। अब तर खाना खाने भनेको त जहिले नि एउटै ठ्याक्कै 2 बजे भन्ने हुन्न नि त हैन। समय ढिलो भनेपछि दिउँसो 2 बजेतिर चाहिँ हुन्छ भनेको भएर चाहिँ यो गोरो भन्ने चाहिँ बढी, अब इचिबान यी मोनो चाहिँ गोरो भयो है। ल अब अर्को 5 नम्बरमा हेरौँ है त। ताबाको ओ सुत्तेमो यी देशका भनेर सोधेको छ। एले चाहिँ चुरोट पिउन सक्छु भनेर, बीले चाहिँ कोको अनि सुवा नाइदे कुदासाई, अनि त्यो खान्जी चाहिँ के होला सोतो, सोतो नारा दाइजोबु देश, नारा भनेको चाहिँ भएमा, बाहिर भएमा ठिक छ भनेर भनेको भयो हैन। यहाँ चाहिँ नपिउनुस्, बाहिर भयो भने ठिक छ भनेपछि अब कोको देवा भन्ने कि मादेवा, निवा र कावा, देवा कोको देवा है, यहाँ चाहिँ कोको देवा सुवानाइदे कुदासा, यहाँ चाहिँ नपिउनुस्, सोतो नारा दाइजोबु देश बाहिर हो भने चाहिँ ठिक छ। मादेवा त अब यहाँसम्ममा नपिउनुस् हैन। कोको निवा, निवा त कस्तोमा हुन्छ, केही कुरा छ भन्दा मान्छेले गर्ने कुरामा देवा नै भन्ने हो है। यो अघिल्लो सेटमा पनि मैले भनेको थिएँ नि, मेरो देशमा चाहिँ पढेको थिएँ भन्दा पढ्ने भन्ने कुरा देशले गर्ने होइन, मान्छेले गर्ने हो, त्यो भएर देवा भने जस्तै चुरोट पिउने भनेको के मान्छेले गर्ने चिज हो नि त देवा है।
तर चाहिँ अब यहाँ केही चिज छ भनेको भए नि वा हुन्थ्यो है, मा चाहिँ भन्ने, यो ख्याल गर्नुहोस् है। ल अब अर्को योनबानमा जाउँ है त। तल योनबानमा नागाता सान्तो, यो खान्जी के होला? हाना, हानासे मासिताका नागाता सानसँग चाहिँ कुरा गर्न सक्नुभयो भनेर सोध्यो हैन। इए भन्यो अह भनेर। अनि यो खान्जी चाहिँ के हो? खान्जी के हो है, आजको खान्जी है। क्यो वा इकेयामा सान अनि आए मासेन देसिता भनेको चाहिँ पछाडिको चाहिँ आइमासको खान्जी हो नि त। नागाता सानसँग कुरा गर्न सक्नुभयो भनेर सोद्धा अह आज चाहिँ इकेयामा सान अनि आए मासेन देसिता भनेछ। यसमा कुन होला त? तोनो, इकेयामा सान तोनो सँगको भने जस्तो हुन्छ। तोनो भनेको है सँगको भेट्न सकेको थिइनँ होइन, तोनी सँगलाई होइन, यो पनि अलि भएन, सँगलाई भेट्न सकेको थिइनँ। तो दे भन्ने त मान्छेलाई भन्दाखेरि त अब नि नै हो होइन, दे त हुन्न मान्छे ठाउँ होइन होइन, यो पनि भएन, तिनटै भएन भन्यो। अब 4 नम्बरको चाहिँ हुनु पर्यो तो शिखा। तो शिखा भनेको के हो? सँग बाहेक, शिखा भनेको बाहेक हो नि त होइन, सँग बाहेक भेट्न सकेको थिइनँ। आज चाहिँ इकेयामा सानसँग बाहेक भेट भएन अरू कसैसँग पनि भनेको। शिखासँग जहिले पनि, अब अर्को कुरा पनि ख्याल गर्नुहोस् है, शिखासँग चाहिँ जहिले पनि नेगेटिभ सेन्टेन्स हुन्छ लास्टमा भनेर, यस्तै आए मासेन देसिता भने जस्तै होइन। पोजिटिभ सेन्टेन्सले के भन्यो भन्ने थाहा नभए पनि शिखा भन्ने शब्दसँग चाहिँ कहिल्यै पनि पोजिटिभ सेन्टेन्समा चाहिँ युज गर्नै भएन, जहिले नि नेगेटिभ सेन्टेन्सहरूमा मात्र युज हुन्छ भनेर जान्नु पर्यो। तो शिखा है, सँग बाहेक भनेको हुन्छ है त। ल अब यसरी नै इक्जाममा पनि यो तोसँग चाहिँ नो नि होइन दे अरू पार्टिकल लाएर आउन सक्छ। तो शिखा छ भने चाहिँ सँग बाहेक भनेको हुन्छ। ल अब जाउँ 7मा। ओओकी सान्नो इएदे, ओओकी सानको घरमा भएको कुराकानी रहेछ। ओओकीले के भन्यो त भन्दा वातासिगा चुकुत्ता रेउरी नो आजीवा अनि देशका है, मैले बनाएको परिकारको स्वाद भनेर अनि हो भनेर सोधेछ होइन। अब अर्को चाहिँ पुई भन्ने मान्छे रहेछ। यो पुई मान्छेले चाहिँ तोत्तेमो ओइसी देश भनेर भन्यो, असाध्यै मिठो छ। अब सोझो भाषामा त वातासिगा चुकुत्ता रेउरी न आजीवा दौ देशका हो नि त होइन, मैले बनाएको चाहिँ परिकारको स्वाद कस्तो छ भनेर होइन। दौ त यहाँ तल छैन चारवटा अप्सनमा, नभएपछि अब अर्को हेर्नु पर्यो। मैले बनाएको परिकारको स्वाद कहिले हो भन्न मिल्यो त एक नम्बरमा, इचु भनेको त कहिले हो मिलेन, स्वाद कहिले हो हुन्छ त हुँदैन होइन। स्वाद कति पैसा हो भन्नु नि मिलेन, यी कुरा भनेको कति पैसा भयो, यी कुरा पनि भएन। अनि इकुचु भनेको फेरि कतिवटा भनेपछि चारको नि होइन है, यो एन्सर चाहिँ 3को हो। इकागा देशका भनेको के हो? इकागा देशका भनेको कस्तो लाग्यो, कस्तो लाग्यो, तपाईँलाई मन पर्यो, मिठो लाग्यो भनेर सोधेको हुन्छ है। इकागा देशका भनेको, इकागा देशका भनेको अरूलाई केही कुरा अफर गर्दाखेरि भन्ने पनि हो होइन। जस्तै कोही मौ इप्पा इकागा देशका भन्दै बुकमा पढिन्छ नि त, कफी अझै एक कप कसो होला लिनुहुन्छ होइन। यो अरू कुरामा पनि आफूले अर्काको लागि गरेको केही कुरामा चाहिँ उनीहरूलाई कस्तो लाग्यो भनेर उनीहरूको विचार सोध्न पनि इकागा देशका युज हुन्छ है त। यो याद गर्नुहोस् है, इकागा देशका भन्ने। यस्तै खालेमा अब दौ भन्ने छैन, कस्तो हो दौ भनेको त होइन, दौ छैन भने चाहिँ इकागा देशका भनेर सोध्न मिल्दो रहेछ भन्ने याद गर्नुहोस् है त। यस्तै प्याटर्नको चाहिँ एनफोमा धेरै आइरहेको हुन्छ। ल अब अर्को जाउँ 8 नम्बरमा। 8 नम्बरमा चाहिँ कारले भन्यो आसितावा, यो खान्जी के हो? नानी। आसितावा नानी नो अथवा नान्नो है, नानी भन्न मिलेन यसमा चाहिँ नान है। आसितावा नान्नो त्यस्तोगा आरिमासका, भोलि चाहिँ के को टेस्ट छ भनेर सोध्यो। अब अर्को च्योन भन्ने मान्छेले भन्यो खान्जी नो त्यस्तो दात्ता तो ओमैमास भनेछ, खान्जीको टेस्ट हो जस्तो लाग्छ भनेर भनेको भयो होइन। अब तो ओमैमास भनेको छ लास्टमा, जस्तो लाग्छ भनेको हो नि त तो ओमैमास भनेको। तातो एबा भनेको के हो? तातो एबा भनेको उदाहरणको लागि, फर इक्जाम्पल। तातो एबा भनेको उदाहरणको लागि।
ताइहेन भनेको के हो? ताइहेन भनेको कठिन। तासिखा भनेको के हो? सायद। अनि तामानी भनेको के हो? कहिलेकाहीँ। कहिलेकाहीँ भन्नु पर्यो भने तामानी भनिन्छ हैन। अब त सायद खान्जीको टेस्ट हो जस्तो लाग्छ हैन, भोलि के को टेस्ट हो भनेर सोद्धा सायद खान्जीको टेस्ट हो जस्तो लाग्छ भन्न मिल्यो। उदाहरणको लागि खान्जीको टेस्ट जस्तो लाग्छ भन्न नि मिलेन, कठिन खान्जीको टेस्ट भन्न नि मिलेन, कहिलेकाहीँ खान्जीको टेस्ट हो जस्तो लाग्छ भन्न पनि मिलेन है त। सायद भन्ने चाहिँ ठिक हुँदो रहेछ। अब अर्को हेरौँ 9 नम्बरमा। यसले भन्यो डिभिडी ओ खाता जुकेते कुदासाई भनेको छ। खाता जुकेते कुदासाई भनेको मिलाउनुस् भनेको है। अर्कोले भन्यो वाकारी मासिता तानानी मोदोसिते ओकी मास भन्यो, र्याकमा फिर्ता लगेर राख्छु, मोदोसिते ओकी मास भनेको चाहिँ है रिटर्न लगेर राख्छु भनेपछि त डिभिडी ओ सुरुकै एकै एन्सर हुने भयो। मी ओआत्तारा, यो मिमासको खान्जी सबै अप्सनमा भएको मी ओआत्तारा भनेको चाहिँ हेरिसकेपछि भनेको हुन्छ है त, मी ओआत्तारा। ल यो पनि अब यसो नयाँ हुनसक्छ है, मासलाई हटाएर ओआत्ता हैन, यो मी ओआत्तारा भनेको पढिसकेपछि, ताबे ओआत्तारा खाइसकेपछि मास थपेर ओआत्तारा गऱ्यो भने केही सकेपछि भन्ने हुन्छ है। अब 2 नम्बरको यो अप्सनमा मी ओआत्तारी भनेको त तारी भनेपछि त अर्को पनि दुई तिनवटा कुरा गरेको हुन पर्यो नि त। अहिले त डिभिडी हेर्ने मात्रै कुरा छ अनि तारी भन्न त भएन नि त हैन। तारीमा त तारी तारी हुन्छ नि त, दुईटाभन्दा धेरै चिजहरूमा तारी भन्ने, एउटा मात्रै कुरामा त तारी भन्नै मिल्दैन हैन, त्यो भएर यो नभएको। मी ओआरु नोनी भनेको त हेरेर सक्ने भए तापनि खाता जुकेते कुदासाई भन्न त मिलेन नि त हैन, नोनी भनेको भए तापनि हो है। अनि अर्को चाहिँ मी ओआत्ते भनेको चाहिँ सकेर भन्ने अर्थ हो। अब खाता जुके गर्ने भनेको त बढी मिल्ने भनेको हेरिसकेपछि गर्ने भयो नि त हैन, त्यो भएर एकको चाहिँ सही हुँदो रहेछ। ल अब जाउँ 10 नम्बरमा। माता खाजे हो हि च्यात्ता भनेको छ। च्यात्ता भनेको मैले अगाडिको ग्रामरमा पनि भनेको थिएँ, तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला। च्यात्ता भनेको के हुन्छ भन्दा ते सिमात्ता, ते सिमात्ताको बोलीचालीको भाषा हुन्छ है त। च्यात्ता भनेको ते सिमात्ताको बोलीचालीको भाषा। ते सिमाई मासिता भनेको केही कुरा गरिसकेँ, केही गरेकोमा पश्चाताप छ, पछुतो छ, मिस्टेक भयो हैन, त्यस्तो भनेको हुन्छ है त। डिटेलमा मैले अगाडिको भिडियोमा राखिदिएको छु है ते सिमात्ताको चाहिँ, त्यो भएर म अहिले चाहिँ अब अरू एक्सप्लेनेसनतिर लागिनँ, यो पहिला भनिसकेको भएर है। आज अलि टाइम पनि खासै छैन म यो रेकर्ड गर्ने टाइममा है, त्यही भएर अलि छिटो छिटो गरिरहेको छु है त। इम्पोर्टेन्ट चिजमा मात्र म एक्सप्लेन गर्छु है। अर्को चाहिँ केन्को नो तामेनी स्वास्थ्यको लागि नानीका सुपोचु हो अनि होउगा इ देश्यो भन्यो। स्वास्थ्यको लागि चाहिँ केही स्पोर्ट्स, होउगा इ देश यो भनेको चाहिँ केही गरेको राम्रो भनेर सुझाव दिएको भयो है। स्वास्थ्यको लागि चाहिँ केही स्पोर्ट्स भनिसकेपछि त सासेरु, सासेरु भनेको के हो? गर्न लगाउनु। सासेरु कुन फर्ममा बोलेको भयो? सिएकी भन्ने फर्ममा बोलेको भयो है। सासेरु गर्न लगाउनु भन्ने अर्थ। सीता भनेको चाहिँ सही एन्सर हुने भयो। किन भन्दा हामीले होउगामा जहिले नि के हुन्छ भनेर पढ्यो, ता फर्ममा होउगा इ देश हो नि त। होउगा देखिने बित्तिकै जहिले नि ता भनेर याद गर्नुहोस् है त। होउगामा ता इक्जाममा है, भनेपछि दुईकै ठिक एन्सर हुने भयो। गरेको राम्रो हुन्छ भनेको हो नि त हैन। सिते भनेको गरेर भनेको भयो। सारेरु भनेको चाहिँ गरिनु, यो चाहिँ कुन फर्ममा बोलेको भयो? उकेमी हैन। यो ते फर्म भयो, यो ता फर्म भयो। यसरी चाहिँ यो सिएकी र उकेमीमा पनि साउन्ड के हुन्छ याद गर्नुहोस् है त। सिएकीमा से भन्ने उच्चारण हुन्छ भने उकेमीमा रे भन्ने हुन्छ है। यसको बारेमा पनि मैले अघिल्लो भिडियोमा डिटेलमा भनेर राखेको छु है, त्यता हेर्नुहोला। ल अब जाउँ 11 नम्बरमा। का तेनगा सिमात्तेरुकारा पर्दा बन्द भइरहेकोले कौसान वा मादा अनि यौदा भनेछ। पर्दा बन्द भएकोले कौसान वा मादा भनेपछि त के भन्ने होला त? धेरै जसो अब यहाँ हेर्नुहोस् है, यसमा चाहिँ अलिकति कन्फ्युज हुनसक्छ। मादा भन्ने बित्तिकै धेरै 99% केसमा मादाको पछाडि के हुन्छ भन्दा नेगेटिभ सेन्टेन्स हुन्छ। 99% केसमा है। सेन्टेन्सलाई राम्रोसँग हेर्नुपर्छ, त्यो जहिले नि 100% हुन्छ भन्ने हुँदैन है। माता लेखेको छु मैले, मादा है। मादा भनेको अर्थ के हुन्छ भन्दा अझै है, अझै। मादा भनेको अझै, अझै भनिसकेपछि अझै गरेको छैन, अझै खाएको छैन, यस्तो अब अझै नगरेको भन्ने अर्थ लाग्ने भएको भएर 99% केसमा चाहिँ नेगेटिभ हुन्छ, तर यसमा हुँदैन है। अब नेगेटिभ हुन्छ भनेपछि त एकतिर लगाउन मन लाग्छ, मादामा नेगेटिभ हुन्छ भनेर सिकिएको छ भने चाहिँ अब यो चाहिँ के हुने भयो भन्दा नेनाकात्तामा लगाइने भयो नि त सेन्टेन्स नपढिकन। अब सेन्टेन्समा पढ्यो भने त के भयो, कातेनगा सिमात्तेरुकारा भनेको चाहिँ पर्दा बन्द भइरहेकोले कोउसान वा पर्दा बन्द भइरहेकोले कोउसान चाहिँ अझै अनि जस्तो छ भनेपछि त नेनाकात्ता यौदा भन्न मिल्ने कि नमिल्ने? अझै सुतेको छैन जस्तो छ भन्दा त नसुत्दा त पर्दा बन्द हुन्छ र? पर्दा बन्द भएकोले अझै सुते छैन जस्तो लाग्छ भन्न मिल्छ र? पर्दा बन्द भएकोले सुतिसक्यो जस्तो लाग्छ भन्न चाहिँ मिल्छ बरु होइन, पर्दा बन्द गरेर सुतिन्छ नि त। पर्दा बन्द भएकोले चाहिँ सुते छैन जस्तो लाग्छ भन्न त मिलेन होइन। त्यो भएर अब यहाँनिर अर्को अप्सन के हेर्नु पर्यो भन्दा अब अझै सुत्यो जस्तो लाग्छ त अलिकति भएन होइन। मादा नेता भनेर मौ बरु नेता हुनसक्छ, मौ नेता भनेर मादा भनेको त बाँकी भन्ने कुरा हो, अनि नेतै भन्ने त झन् भएन होइन। अब यहाँनिर 4 नम्बरको चाहिँ सही हुन्छ यसमा, किन भन्दा नेतैहरू पर्दा बन्द हुने त के सुतिरहेको भएर पर्दा बन्द छ भनेको हो नि त, अझै सुतिरहे जस्तो छ भनेको है। त्यो भएर अझैमा चाहिँ धेरै जसो ठाउँमा 99% केसमा जहिले नि नेगेटिभ हुने भए तापनि यस्तो खालको कुरामा चाहिँ कहिलेकाहीँ त्यही फर्ममा इरु योदा पनि हुनसक्छ। किन भन्दा पर्दा बन्द भएकोले कौसान चाहिँ अझै नेते इरु योदा भनेको सुतिरहे जस्तो छ भनेको है, सुतिरहे जस्तो छ भन्ने। यसमा चाहिँ नेते इरु हुन्छ है। मादामा फेरि जहिले नि नेगेटिभ भनेर क्वेसनलाई चाहिँ कहिलेकाहीँ चाहिँ राम्रोसँग पढ्नुपर्छ, त्यो भएर है सेन्टेन्स पढेर अनि बल्ल अर्थ लगाउनु पर्यो। अब पर्दा बन्द भएकोले सुते छैन जस्तो त दैनिक जीवनमा बोलिँदैन नि त, अलि अनौठो खालको सेन्टेन्स भयो। त्यो भएर अझै उठे छैन जस्तो छ भन्ने हो पर्दा बन्द देखेपछि होइन। त्यो भएको भएर नेते इरु भन्ने चाहिँ सही भयो त यसमा। यस्तो यो मादा भन्ने चाहिँ अप्सनमा चुज गर्नु परेको बेलामा पनि त्यो बेलामा यसो सेन्टेन्सहरूलाई चाहिँ ख्याल गर्नुहोस् है त। ल अब जाउँ 12 नम्बरमा, ए र बीको कुराकानी रहेछ 12मा। दौबुचु एन वा दौदेसिताका भनेर सोधेको छ, चिडियाखाना चाहिँ कस्तो थियो भनेर। सोरेगा खान्जी भयो आमे, आमे दे इकेनाकु, त्यो चाहिँ पानी परेको भएर इकेनाकु भनेको जान नसक्ने भन्ने अर्थ भयो नि त होइन, इकेनाकु। अनि त्यसपछि के हुने भयो, अब यसको त मैले पहिलाको सेटमा पनि भनेको थिएँ है, नात्ते हुन्छ है, इकेनाकु नात्ते सिमात्तान्देश भनेर। किन भन्दा यी विशेषणलाई कु अनि ना विशेषण र नाउनहरूलाई चाहिँ नि गरेपछि पछाडि नारीमासै हुन्छ धेरै कुरा, कु नारीमास नि नारीमास सेटै हो नि त होइन। त्यो भएपछि नात्ते नै हुने भयो यसमा चाहिँ। इकेनाकु नात्ते सिमात्ता भनेको चाहिँ जान नसक्ने भएको थियो भनेको भयो है, पानीको कारणले जान नसक्ने भएको थियो भनेर। यो देखिते भनेको त केही गर्न सक्ने भएर, आत्ते भनेको नि भएर होइन, अनि सिते भनेको गरेर। मान्छेले आफूले गर्ने भन्दा चाहिँ कु भनेको पछाडि सिते पनि हुन्छ के अरे होइन, केही निर्णय गरेँ भन्दाखेरि अब अहिले पानी भनेको त पानी पर्ने भनेको आफ्नो कन्ट्रोलको कुरा भएन, त्यो भएर सिमास भन्न भएन, नारीमास भन्नु पर्यो। ल अब अर्को 13 नम्बरमा चिची ओया आसिता ओबासानकारा इनु ओ मोरात्ते कुरुकारा। भोलि चाहिँ ओबासान भनेको के हो? ओबासान भनेको आन्टी है, ओबासान भने चाहिँ हजुरआमा है, ओबा मात्र हुँदा चाहिँ आन्टी भन्ने अर्थ हुन्छ है। भोलि चाहिँ आन्टीबाट कुकुर पाउने भएकोले योको सेवा हो सिते, राम्ररी चाहिँ सेवा सिते भनेपछि अब तल चाहिँ अर्को कोदोमो चिची ओया भनेको बुवा आमा भयो के अरे हैन, चिची सरी बुवा आमा अरे बुवा है, चिची मात्रै नभनिकन चिची ओया पनि भन्छ है बुबालाई चाहिँ, बुवा र अनि बच्चाको कुरा रहेछ। यो कोदोमोले भन्यो वातासी ताइसेचु निसुरु, म चाहिँ उसलाई एकदमै माया गर्छु, ताइसेचु निसिमास भनेको हैन एकदम उसलाई इम्पोर्टेन्स दिन्छु, ख्याल गर्छु भन्ने अर्थ है त। अब यहाँनिर चाहिँ सही एन्सर हुन्छ यारिनासाई। एउटा चाहिँ यसमा जान्न पर्ने के भन्दा यो यारिमास, यारिमास भन्दा यारिमास भनेको चाहिँ अब आफूभन्दा सानो मान्छेहरू, जनावर हैन, अघिल्लो सेटमा पनि मैले यसको बारेमा डिटेलमा भनेको थिएँ, जनावर र अनि रुख बिरुवा, बिरुवालाई चाहिँ आफूले केही काम गर्ने उनीहरूको लागि गरिदिने, सानो मान्छे, जनावर र रुख बिरुवाहरूलाई आफूले केही गर्ने भन्दा चाहिँ यारिमास युज गरिन्छ है। अहिले कुकुरलाई गर्ने कुरा भइरहेछ नि त, कुकुर जनावर यारिमास हुने भयो। अनि एउटा चाहिँ यो नासाई भन्ने चाहिँ अब नयाँ कुरा हुनसक्छ तपाईँहरूको लागि। नासाई भनेको के हो भन्दा नासाई भनेको चाहिँ शिक्षकले विद्यार्थीलाई हैन, अनि बुवा आमाले बच्चाहरूलाई र अनि कुनै कुनै ठाउँमा चाहिँ कसैले केही कुरा सम्बन्धी निर्देशन दिइरहेको छ आफूभन्दा जुनियरहरूलाई भने चाहिँ शिक्षक बुवा आमाहरूले चाहिँ निर्देशन दिन प्रयोग गर्ने आफूभन्दा सानालाई है, नम्र भएर निर्देशन दिने तरिका हो है त यो नासाई भनेको। यो नासाई भनेको ठुलो मान्छेलाई के भन्ने भयो, यो कुदासाई पोलाइटमा हैन। अब यो चाहिँ बुवा आमाले र शिक्षकले है, धेरै जसो इक्जाममा चाहिँ कि अहिलेको जस्तो चाहिँ बाबाको र बच्चाको कुरा हुनु पर्यो कि सेन्सेई र गाकुसेईको कुरा हुनु पर्यो, सेन्सेईले गाकुसेईलाई पनि केही कुरा गर भनेर निर्देशन दिनु पर्यो भने नासाई सुकुदाई हो यारी नासाई हैन, सरी नासाई भनिन्छ है त। मास हटाउँदै नासाई गर्ने हो है, ताबे नासाई हैन, किनासाई आऊ हैन, ताबे नासाई खाऊ, इकिनासाई जाऊ हैन, यसरी चाहिँ मास हटाउँदै नासाई गरेपछि चाहिँ गर भन्ने अर्थ हुन्छ है त। त्यो भएर यारी नासाई भनेको भयो बुवाले। यो नासाईलाई ख्याल गर्नुहोस् है त। नासाई भनेको चाहिँ कुदासाई भने जस्तै बुवा आमाले बच्चाहरूलाई अनि शिक्षकले विद्यार्थीहरूलाई निर्देशन दिँदा युज गर्ने भाषा भनेर। ल अब जाउँ 14 नम्बरमा। सोरेवा यो खान्जी भयो सेन्सेई, सोरेवा सेन्सेईगा वातासिनी अनि बुन्पो उनो होन्देश भनेको छ। बुन्पो उनो होन्देश भनेको ग्रामरको बुक हो। यो चाहिँ सेन्सेईले मलाई अनि ग्रामरको बुक हो भनेपछि त कुन चाहिँ लगाउँदा ठिक होला त? आगेता, यात्ता, कुदासात्ता र सासी आगेता भनेर लेखेको छ। अब सेन्सेई गा है, सेन्सेईले गा पार्टिकलसँग त के हुन्छ, कुदासाई मासिताको कुदासात्ता हुन्छ भन्ने भयो, कुदासात्ता भन्ने भयो है त। ल अब यात्ता भनेको त अघि भनिहालियो, त्यो आफूभन्दा सानालाई हैन, रुख बिरुवा जनावरलाई गर्ने कसैले। अहिले चाहिँ अरूबाट आफूलाई गर्ने त कुदासाई मास हो नि त, कि चाहिँ ऊ हुन्छ इतादाकी मास हुन्छ। यहाँ नि पार्टिकल भएको भए इतादाकी मास हुन्थ्यो, अब अहिले कुदासाई मास भएपछि चाहिँ गा पार्टिकल हुँदाखेरि चाहिँ कुदासाई मास भन्ने चाहिँ ठिक भयो है त। यो चाहिँ 3 नम्बरको सही एन्सर भयो। ल अब 15 नम्बरमा हेरौँ है त। 15 नम्बरमा चाहिँ खान्जी छ राई गेचु। राई गेचु कारा देपातो दे तेनरान खाइन चिकेत्तो हो खाइमासिता। अर्को महिनाबाट चाहिँ डिपार्टमेन्टमा तेनरान खाइन चिकेत्तो, तेनरान खाइ भनेको प्रदर्शनी समारोहको टिकट अनि किनेको थिएँ भन्यो है। अब देपातो दे हिराकारेरु भनेको चाहिँ सञ्चालन गरिने भनेको हुन्छ है त। हिराकारेरू भनेको सञ्चालन गरिने। अब यहाँ 2 नम्बरमा एउटा नयाँ कुरा आयो, दारो। दारो भनेको चाहिँ होला भनेको हुन्छ है त। दारो भन्ने चाहिँ अब धेरै जसो एनफोमा एक्जाम भएर एनफोको एक्जाममा युज भइरहेको हुन्छ। दारो भनेको होला है, देशो भने जस्तै हो, होला भनेको हुन्छ है त। अनि हिराइते ओकु भनेको चाहिँ सञ्चालन गरेर राख्ने भनेको भयो। अनि हिराकी ओवारू भनेको त के हो, सञ्चालन सकिने भने जस्तो हुन्छ यो त, यो सञ्चालन सकिने हैन, यो यसै भएन हैन, अरू यी तिनवटा भएन। यसमा चाहिँ सही एन्सर भनेको त्यही 1 नम्बरको हिराकारेरू भनेको सञ्चालन गरिने भनेको है त। यो चाहिँ उसमा बोलेको भयो नि त उकेमी भन्ने फर्ममा हैन, हिराकारेरू भनेको सञ्चालन गरिने, तेनदान खाइन चिकेत हो खाइमासिता, यसको 1 नम्बरको सञ्चालन गरिने। ल अब यी अहिलेसम्मका त अब यो सेटमा अलिअलि नयाँ कुराहरू थाहा पाउनुभयो हैन, मैले सरासर छिटो छिटो एन्सरहरू चाहिँ भन्दै गएँ। अब यो स्टार क्वेसनमा हेरौँ है त। स्टार क्वेसनलाई चाहिँ अब राम्रोसँग गर्नुहोस् है, एउटाको 3 नम्बर जति हुन्छ इक्जाममा। स्टार क्वेसनमा चाहिँ खावाकिता र अनि केन भन्ने दुईजनाको कुराकानी रहेछ। खावाकिताले चाहिँ केन सान भन्यो अनि लास्टमा देशका छ। अब यसो तल हेर्नुहोस् अप्सनहरू, तपाईँहरूलाई चाहिँ अब एकछिन सोच्न टाइम चाहियो भने पज गरेर आफ्नो एउटा एन्सर सोच्नुहोस् है त। अब तल केनले के भनेछ भन्दा इए दोचिरामो ओबोए यासुकात्ता देश, दुइटै याद गर्न चाहिँ सजिलो थियो भन्यो। इए दोचिरामो ओबोए यासुकात्ता भनेपछि त अब हिरागाना र काताकाना चाहिँ जापानिज भाषाको हिरागाना काताकाना याद गर्नलाई गाह्रो भएको थियो भनेर सोध्ने हो नि त हैन। काताकाना वा देशका भन्न मिल्छ त लास्टमा मिल्दैन हैन, यसो लास्टतिर अगाडिबाट बनाउने ट्राई गर्ने हो है। अनि निहोन्गो न देशका, हिरागाना या देशका हैन, वा देशका या देशका हुँदैन नि त हैन। निहोन्गो नो देशका भन्न त मिल्छ, जापानिज भाषाको हो भन्न नि मिल्छ। ओबो ए निकु कात्ता देशका सम्झिन गाह्रो भएको थियो, अहिले त हिरागाना काताकानाको कुरा भएछ नि त, भनेपछि 4 नम्बरको लास्टमा हुँदो रहेछ सम्झिन गाह्रो भएको थियो भन्नेवाला। अनि सम्झिन गाह्रो भएको के त भन्दा हिरागाना र काताकाना, वा पहिला हुन्छ कि या पहिला हुन्छ, या पहिला हुन्छ नि त र भन्नको लागि त हैन। भनेपछि चाहिँ 2 नम्बरको पर्ने भयो स्टारमा हिरागाना या अनि बल्ल काताकाना भन्न पर्ने भएको भएर 3 नम्बर भयो यहाँ हैन। अनि हिरागाना काताकाना के को हो, जापानिज भाषाको हो भनेपछि एकमा हैन। यसरी निहोन्गो नो हिरागाना या काताकाना वा ओबोए निकु कात्ता देशका जापानिज भाषाको हिरागाना काताकाना चाहिँ याद गर्न गाह्रो भएको थियो भन्दा केनले इए दोचिरामो ओबोए यासुकात्ता देश हैन, दुइटै सम्झिन सजिलो थियो भनेर भन्यो। यो भएपछि स्टारमा 2 को पर्यो, 2 को चाहिँ एन्सर रहेछ है त। ल अब 17 नम्बरमा जाउँ। यसमा पनि अब तपाईँहरूले रोकेर सोच्नु होला है त आफ्नो एन्सर के हुन्छ भनेर। ल यसमा चाहिँ एरबीको कुराकानी छ। सुकुदाई ताइहेन सो देशने होमवर्क चाहिँ गाह्रो जस्तो छ है भन्यो एउटाले, अर्कोले फेरि ए भन्यो, अँ भन्यो। ल अब यसमा चाहिँ अप्सन पछाडि के भनेछ, देशका मादा ओआरा नाइन देश भनेको छ। मादा ओआरा नाइन देश भनेको अझै सकिएको छैन भन्ने अर्थ भयो हैन। देशका भन्यो, यो देशका भन्नेमा चाहिँ बोलीचालीको भाषा हुन्छ नि त, हो कि होइन? बोलीचालीको भाषा हुन्छ नि देशका भन्नेमा। भनेपछि अप्सनहरू हेर्दा बोलीचालीको भाषा कारा हो कि के अरे हाजिमेता हो कि कारा हो कि यारी हो कि युगाता हो? हाजिमेता भनेको ताफम हो नि त बोलीचालीको भाषा हैन। देशका भन्नेमा त बोलीचालीको भाषा चाहिन्छ भनेपछि लास्टमा चाहिँ एक रहेछ भन्ने चाहिँ पहिले थाहा भइहाल्यो। देशका देखेपछि अगाडि हुन्छ बोलीचालीको भाषा हैन, त्यो भएर 1 लास्टमा 1 पर्यो। अनि हाजिमेता भनेछ, अब त्योसँग मिल्ने चाहिँ के हुन्छ होला? कारा हाजिमेता हुन्छ होला कि यारी हाजिमेता हुन्छ होला कि युगाता हाजिमेता हुन्छ होला? साँझ सुरु गरेको त्यस्तो युगाता भन्ने भएन है। अनि कारा हाजिमेता भनेछ, कारा हाजिमेताबाट सुरु गरेको भन्न नि मिल्छ। अनि अर्को के हुन्छ, यारी हाजिमेता भन्न पनि मिल्छ है।
अब अहिलेलाई चाहिँ अब त्यसमा एक र कारा र अनि त्यसपछि यारी भन्ने दुइटै लगभग लगभग मिल्न सक्ने भएपछि हाजिमेता। अब रह्यो के भन्दा अब हाजिमेता युज भइसक्यो हैन। अब युगाता कारा भन्ने कि युगाता यारी भन्ने हैन। अब हामीले के गर्यौँ भन्दा चार ल हेर्नुहोस् है, यसरी कसरी चाहिँ मिलाउने ट्राई गर्ने हो भन्दा सबभन्दा पहिला लास्टमा देशका देखेपछि बोलीचालीको भाषा चाहियो। बोलीचालीको भाषा भनेको एकमा छ, त्यो भएर एक भयो। अनि त्यसपछि स्टारमा चाहिँ यसो विचार गर्दा अब एकमा हाजिमेता भएपछि त युगाता हाजिमेता भन्न मिलेन हैन। त्यो भएपछि स्टारमा यो युगाता भन्ने त हुँदै भएन। यारी हाजिमेता भनेको नि बोल्न मिल्छ, कारा हाजिमेता भनेको नि बोल्न मिल्छ। भनेपछि स्टारमा चाहिँ अब चाहिँ चोइसहरू के के भए भन्दा 2 र 3 भयो। अब 2 र 3 भएपछि चाहिँ अब अरू बाँकी रहेको अप्सनलाई हेर्न पर्यो। 2 र 3 मा चाहिँ अब युगाता भन्नेलाई मिलाउन पर्यो नि त फेरि हैन। युगाता कारा भन्ने कि युगाता यारी भन्ने? युगाता र यारी भनेको मिल्छ त? मिल्दैन। युगाता यारी भन्न मिल्दैन नि त, युगाता कारा भन्न मिल्छ नि त साँझबाट भनेर। भनेपछि त युगाता भन्ने सुरुमा भयो, युगाता पछि कारा भनेपछि यहाँबाट 2 नम्बर चाहिँ हट्यो हैन। यहाँ 2 भयो, स्टारमा के पर्यो 3 भनेपछि 3 नम्बरको चाहिँ सही एन्सर रहेछ। सेन्टेन्सले भनेको के भयो भन्दा युगाता कारा यारी हाजिमेतान देशका साँझबाटै गर्न स्टार्ट गरेको थिएँ तर मादा वारा नाइन देश तर अझै सकिएको छैन भनेर भन्यो। यसरी एन्सर चाहिँ 3 नम्बरको रहेछ। ल अब 18 नम्बरमा हेरौँ है त। 18 नम्बरमा चाहिँ कुरिसु सान्तो केरी सान वा क्रिस सान र अनि केरी सान चाहिँ दाइगाको नो सिकेन्नी सिपाही सितान देशका। क्रिस सान र अनि केरी सान चाहिँ युनिभर्सिटीको इक्जाममा सिपाही सितान देशका भनेको चाहिँ असफल फेल भएको हो भनेर सोधेको भयो है, सिपाही सितान देशका भनेर। अनि अँ भन्यो अर्कोले, ए भन्यो। अनि त्यसपछि तोवा छ, तोवा ओमोई मासेन देशिता भनेको छ। तोवा ओमोई मासेन देशिता भनेको के हो? त्यो त्यस्तो चाहिँ हैन, त्यो चाहिँ अब मैले सोचेको थिइनँ भन्ने अर्थ हो। त्यस्तो हुन्छ भनेर सोचेको थिइनँ हैन। अब हुन्छ भनेर सोचेको थिइनँ भन्दा त अब यहाँनिर यसो सेट मिलाएर हेर्नु पर्यो। कोतो भनेको कुरा अनि ओकिरु भनेको चाहिँ केही कुरा हुनु हो नि त, दुर्घटना हुनु अथवा ओकिरु भनेको उठ्नु पनि हो। तर कुनै जिकोगा ओकिरु भनेको के हो? दुर्घटना हुनु। कोतोगा ओकिरु भनेको के हो? कुनै कुरा हुनु। जिकोको ठाउँमा कोतो राखे जस्तो भयो भनेपछि कोतो गा ओकिरु भन्ने एउटा सेट बन्ने भयो, केही कुरा हुने हैन। जस्तै जिकोगा ओकिमास भन्यो भने दुर्घटना हुन्छ भने जस्तै हैन, जिसिनगा ओकिमास भन्यो भने भूकम्प हुन्छ, भूकम्प आयो भनेर भनिन्छ नि त जिसिनगा ओकिमास। त्यस्तै कोतोगा ओकिमास भनेको केही कुरा। अनि कोन्ना कोतो भन्न मिल्छ नि त फेरि हैन, यस्तो कुरा भनेपछि के हुने भयो? कोन्ना भनेको 3 भयो, कोन्ना यस्तो कुरा भनेपछि 2 हुने भयो कोन्ना कोतो। अनि त्यसपछि पार्टिकल हुनु पर्यो गा, अनि त्यसपछि ओकिरु भन्ने चाहिँ यस्तो भएन। यसरी स्टारमा 1 पर्यो, 1 को चाहिँ एन्सर रहेछ। कोन्ना कोतोगा ओकिरु तोवा ओमोइमासेन देशिता, यस्तो कुरा हुन्छ भनेर चाहिँ सोचेकै थिइनँ भनेको हो है त। ल अब जाउँ 19 नम्बरमा। 19 नम्बरमा चाहिँ तोमोदाची नो केक्कन सिकिनी सुसेकी देखिनाइकारा साथीको विवाह समारोहमा उपस्थित हुन नसक्ने भएकोले खावारिनी, खावारिनी भनेको सट्टामा, आफ्नो सट्टामा अथवा त्यो जान नसकेको सट्टामा पुरेजेन्तो भनेछ। पुरेजेन्तो भनेको गिफ्ट, पछाडि सीता भनेको छ है, गिफ्ट अनि सीता। मैले योभन्दा अगाडिको ग्रामरको सेटमा पनि एउटा कुरा के भनेको थिएँ भन्दा केही कुरा आफूले निर्णय गरे भन्दाखेरि के हुन्छ, नि सिमास भनेपछि यसको पछाडि के हुन पर्यो, यो हुन पर्यो नि सिमास। अनि त्यसपछि केही निर्णय गरेँ भन्दा अर्को के पनि भनेको थिएँ मैले अघिल्लो सेटमा, कोतो नि सिमास हैन। केही निर्णय गरेँ भन्दा कोतो नि सिमास भनेपछि कोतो हुने भयो अनि नि हुने भयो अनि सीता हुने भयो। भनेपछि त अरू नजाने पनि के भयो? कोतोनी सीता भनेपछि स्टारमा के पर्यो? 4 नम्बर पर्यो, कोतो अनि नि सीता भनेर है। एन्सर आइहाल्यो, 4 नम्बरको एन्सर रहेछ। अब त पुरेजेन्तो पछि त के हुन्छ? पुरेजेन्तो ओकुरु हुन्छ कि पुरेजेन्तो ओ ओकुरु हुन्छ भनेपछि सुरुमा चाहिँ 3 भयो अनि त्यसपछि 2 भयो, 3 2 अनि 4 1, यसरी 4 को चाहिँ स्टारमा पर्दो रहेछ, 4 को एन्सर भयो। पुरेजेन्तो हो ओकुरु कोतोनी सीता भनेको गिफ्ट पठाउने निर्णय गरेँ भनेको भयो। बिहेमा जान सकिनँ, त्यो भएर त्यसको सट्टामा चाहिँ गिफ्ट पठाउने निर्णय गरेँ भन्यो। ल अब जाउँ 20 नम्बरमा। 20 नम्बरमा चाहिँ यसले भन्यो कोको दे गीता न रेन्स्यु हो सितेमो यी देशका, यहाँ गिटारको चाहिँ प्र्याक्टिस गर्ने पनि हुन्छ भनेर सोध्यो। अब ए दोजो भनेछ, हुन्छ प्लिज भनेछ, पछाडि कुदासाई भनेछ। अब सिधै अब कुदासाई भएपछि त कुदासाईको अगाडि के फर्म हुन्छ जहिले नि ते फर्म हुन्छ भनेपछि लास्टमा भयो 2, सिते कुदासाई भन्न पर्यो नि त। अब यहाँनिर चाहिँ के छ भन्दा दुईटा तपाईहरुको लागि नयाँ चिज हुन सक्छ। एउटा एन्ड्रेयो भन्ने, एन्ड्रेयो भनेको के हो? एन्ड्रेयो भनेको चाहिँ सङ्कोच, हिचकिचाउने, सङ्कोच मान्ने एन्ड्रेयो है, एन्ड्रेयो। अनि अर्को चाहिँ अब आयो यहाँ सेजुनी भन्ने। अब यसको बारेमा चाहिँ अब तपाईहरुलाई थाहा छैन होला है, नयाँ चिज भयो ग्रामरको है। यो नयाँ चिज अब चाहिँ के के हो भनेर हेरौँ है त। ल यो सेजुनी भन्ने, यसमा चाहिँ यो से भनेको त सीमासको से हो हैन। यसमा नयाँ कुरा भनेको के हो भन्दा यो जुनी, जुनी भन्ने भाषा त खासै अब एनफोरमा तपाईहरुले देख्नु भएन होला है, सेजुनी भनेर जुनी भन्ने। यो जुनी भनेको चाहिँ हामीले बुकमा के पढिन्छ भन्दा यो नाइदे, नाइदे भनेको के हो? नगरी भन्ने हुन्छ है त। जुनी भनेको पनि नगरी भने जस्तै हो, नाइदे भने जस्तै हो है। अनि यो बनाउने कसरी त भन्दा नाइ फर्मको इलाई हटाएर, नाइ फर्मको इलाई हटाएर जुनी भन्ने चाहिँ थपिन्छ है। नाइदे नभनिकन जुनी पनि गरिन्छ, नाइ फर्मको इलाई हटाउनु पर्यो अनि जुनी है। अनि यसमा एउटा कुरा ख्याल गर्ने भनेको यो जुन 1 नम्बरमा छ नि, यो फेरि यही तरिकाको एउटा एक्सेप्सन हो। यो विशेष यसलाई चाहिँ सुरुको त नाइ फर्म त के हुन्छ, सुरुको सिनाई हो नि त, सिजुनी हुनपर्ने हो नि त खासमा हैन। सुरुको चाहिँ सिजुनी नभइकन सेजुनी हुन्छ है त। यो चाहिँ ख्याल गर्नु पर्यो। यो जुनी भन्नेमा चाहिँ अब मेन नियम भनेको नाइ फर्मको इलाई हटाएर जुनी, सरी मैले सु लेखेको छु उता है, जु है, तेन तेन जुनी, नाइ फर्मको इलाई हटाएर जुनी गर्ने हो। तर सिमासको चाहिँ सिजुनी हुँदैन कि सेजुनी हुन्छ भनेर ख्याल गर्नु पर्यो। सेजुनी भनेको नगरी भन्ने अर्थ हुन्छ है, केही कुरा नगरी। अब सङ्कोचसँग भन्दा त के हुने भयो, सङ्कोच नमानी भन्नु पर्यो। भनेपछि त दोजो एन्ड्रेयो सेजुनी भन्नु पर्यो नि त, एन्ड्रेयो सिनाइदे भने जस्तै, सङ्कोच नमानी भने जस्तो। भनेपछि सुरुमा के हुने भयो, 4 नम्बर हुने भयो है एन्ड्रेयो, अनि त्यसपछि सेजुनी, एन्ड्रेयो सेजुनी भनेको सङ्कोच नमानी। अनि त्यसपछि त सिते 2 लास्टमा हालिहालियो, 3 पर्यो स्टारमा, रेन्स्यु सिते कुदासाई हुन्छ। अब एकदम सङ्कोच नमानिकन प्र्याक्टिस गर्नुहोस् भनेको भयो सेन्टेन्सले हैन। 3 नम्बरको चाहिँ एन्सर रहेछ, रेन्स्यु भन्ने चाहिँ स्टारमा पर्यो है। ल अब यसमा पनि तपाईँहरूले एउटा थाहा पाउनुभयो, जुनी भन्ने आयो भने कन्फ्युज नहुनुहोस् है त, इक्जाममा आउन सक्छ जुनी भन्ने भाषा, त्यो भाषा आयो भने चाहिँ कन्फ्युज हुन भएन। जुनी भनेको नाइदै भने जस्तै नगरी रहेछ, नियम भनेको चाहिँ नाइ फर्मको इलाई हटाउने अनि त्यसपछि जुनी थप्ने भनेर। ल अनि यो चाहिँ के हो भन्दा यो नाइदे भन्दा यो जुनी भन्ने भाषा चाहिँ बढी पोलाइट हुन्छ भनेर ख्याल गर्नु पर्यो, अनि बढी लेखाइमा प्रयोग हुन्छ। नाइदे बोलीचालीमा बढी प्रयोग हुन्छ, जुनी भन्ने चाहिँ लेखाइमा बढी प्रयोग हुन्छ है त। यो कुरा पनि ख्याल गर्नुहोस्। ल अब जाउँ हामी तल मोन्दाई सान है, मोन्दाई सान। यसमा म मेटिदिएँ है त, यो मैले यहाँ लेखेको रहेछु, पहिला यसलाई सर मेटेर हामी भन्दै जाउँ है त। यो मैले यहाँ क्लासमा प्र्याक्टिस गराउँदाखेरि मेटेँ कि कहिले मेटेँ है, कहिले लेखेको थिएँ, मेट्न बिर्सिएको रहेछ। ल हेरौँ है त, मोन्दाई सान। मोन्दाई सानमा त अब एउटा प्याराग्राफ हुन्छ होइन, प्याराग्राफको चाहिँ बिचबिचमा के राख्न मिल्छ भन्ने चाहिँ हेर्ने हो है त। निहोन गोनो बेन्क्यो भन्ने चाहिँ टपिक रहेछ, जापानिज भाषाको अध्ययन भन्ने। ल अब हेर्न सुरु गरौँ है त। यसमा वातासी वा म चाहिँ निहोन्नी कुरु माएदे माएनी सरी म चाहिँ जापान आउन अगाडि कुनिदे इचिनेन खान निहोन्गो हो बेन्क्यो सिमासिता, म चाहिँ जापान आउनभन्दा अगाडि एक वर्ष जापानिज भाषा अध्ययन गरेको थिएँ। सोनो तोकिवा त्यो बेलामा चाहिँ हितोरिदे बेन्क्यो सिते इतानोदे त्यो बेला चाहिँ एक्लै अध्ययन गरेको हुनाले आमारी भनेछ खासै, त्यो बेला चाहिँ एक्लै अध्ययन गरेको हुनाले खासै भन्यो। अब एक नम्बरमा चाहिँ के छ, तानोसितो ओमैमासिता भनेको त के भनेको भयो, तानोसितो ओमैमासिता भनेको रमाइलो जस्तो लाग्थ्यो भनेको भयो। म एक्लै अध्ययन गरेकोले रमाइलो जस्तो लाग्थ्यो भन्न मिल्छ र? एक्लै अध्ययन गर्दा त मिलेन। तानोसी कुनाकात्तातो ओमैमास भनेछ, तानोसी कुनाकात्तातो कात्तातो ओमैमासेन भनेको छ। यो भनेको के हो, रमाइलो भएको थिएन जस्तो लाग्दैन। यो ओमैमासेन भनेर त बोलिन्न है, ओमैमास भनेरै बोलिन्छ, अगाडि चाहिँ नेगेटिभ भन्ने हो बरु होइन, यो त भएन, बोलीचालीमै मिलेन यो। अनि तानोसी कुनाइतो ओमैमास भनेको चाहिँ रमाइलो अब भएन जस्तो लाग्छ, त्यतिखेर चाहिँ रमाइलो भएको थिएन जस्तो लाग्छ भनेको भयो। अनि तानोसी त ओमैमासेन देसिता भनेको त रमाइलो भनेर सोचेको थिइनँ भने जस्तो हुन्छ है, सोचेको थिइनँ भनेपछि यो पनि भएन है। यो 3 नम्बरको तानोसी कुनाइ त ओमैमास भन्यो, त्यतिखेर चाहिँ त्यो एक्लै अध्ययन गरेको चाहिँ के भन्यो, रमाइलो थिएन जस्तो लाग्छ भनेर भनेको भएर चाहिँ तानोसी कुनाइ त ओमैमास भन्ने चाहिँ मिल्यो है त। तानो आमारी तानोसी कुनाइ त ओमैमास, एक्लै अध्ययन गर्ने चाहिँ रमाइलो हुँदैन जस्तो लाग्छ भन्यो। सिखासी तर निहोन्नी किते तर जापान आएर गाक्को उदे अनि नात्ते कारावा भनेछ, तर जापान आएपछि गाक्को उदे नात्ते कारावा भनेको केही कुरा भएपछि चाहिँ भनेको हो है त। के भन्न मिल्छ हेरौँ है त तल। बेन्क्यौ सिते इरु योनी भन्यो, अध्ययन गरिरहेको जस्तो भएपछि भन्न मिलेन। अनि त्यस पछाडि अर्को अप्सनमा भन्यो बेन्क्यौ सीता योनी अध्ययन गरेको जसरी भयो भन्न नि मिलेन। बेन्क्यौ सुरु यौनी बेन्क्यौ सुरु यौनी नाट्यकारा भनेको चाहिँ अध्ययन गर्न सक्ने भएपछि होइन, अध्ययन गर्ने भएपछि चाहिँ तोत्तेमो तानसी देश असाध्यै रमाइलो भयो भन्ने भयो है त। 3 नम्बरको बेन्क्यौ सुरु योनी भन्ने चाहिँ ठिक है। बेन्क्यौ सिते आरु योनी भन्ने त मिल्दै मिलेन, बेन्क्यौ सिते आरु त हुँदै हुँदैन होइन। ल अब चाहिँ 23 नम्बरमा सोरेनी सुरुतो अनि सोरेदेवा र केरेदो भन्ने चारवटा अप्सन छ। अब हेर्दै जाउँ है त। खाइवानो जिउग्योगा होकानो हितोतो देकिरु कारादेश, असाध्यै रमाइलो किन भयो भन्दा चाहिँ त्यो कन्भर्सेसनको प्र्याक्टिस चाहिँ अर्को मान्छेसँग गर्न सकिने भएकोले हो भन्यो। अनि इरो इरोना कुनिनो हितोतो हानासु कोतो म देखिमास, विभिन्न मान्छेको कुरा के अरे विभिन्न देशको मान्छेसँग कुरा गर्न पनि सकिन्छ हैन, कन्भर्सेसनको प्र्याक्टिस पनि हुन्छ अनि विभिन्न देशको मान्छेसँग कुरा गर्न पनि सकिन्छ भने नि त। अनि भन्ने खालको हेर्नु पर्यो, अनि अथवा अझ केही कुरा थपथाप गर्दा के हुन्छ, सोरेनी, सोरेनी भनेको त्यसमाथि अझ भनेको हुन्छ नि त, त्यो भएपछि सोरेनी ठिक भयो है। सुरुतो भनेको त गर्यो भने, सोरेदेवा भनेको त अब त्यसो भए पनि हैन, के रेदो भनेको तर, ल यस्तो भयो त दुई के अरे एकको नम्बरको चाहिँ सोरेनी भन्ने मिल्दो रहेछ यसमा है, सोरेनी भन्ने। अनि त्यसपछि अरू के भन्यो, सेनगेचु, सेनगेचुनो जिउग्यो देवा, गत महिनाको क्लासमा चाहिँ वातासिनो कुनिनो रेउरी हो, मेरो देशको परिकार स्योकाई सीमासित परिचय गराएँ। मिन्ना वातासिनो सेचुमे हो इस्योकेनमै किते, सबैजनाले मेरो वर्णन चाहिँ एकदमै मेहनत गरेर इस्योकेनमै हैन मेहनत गरेर सुनिदिनु भयो किते कुरेमासिता भनेको। अनि इचुका वातासिनो कुनिनो रेउरी हो मिन्ना अनि ताबेते मोराइताई देश भन्यो, कुनै दिन है, इचुका भनेको कुनै दिन, अनि मेरो देशको परिकार सबैजनालाई ताबेते मोराउ भनेको अर्कालाई गर्न लगाउने हो नि त हैन। मोराइमासमा जहिले पनि ते फर्ममा मोराइमास हुँदाखेरि आफू बाहेक अर्को मान्छेको पछाडि जहिले नि के पार्टिकल हुन्छ, तल अप्सनै देखाएन है मैले नि है। यो त एकदमै अब यन्फोमा चाहिँ यो ते फर्ममा मोराइमास हुँदाखेरि एउटा आफू भयो, मिन्ना अरू भए, आफू बाहेक अर्को मान्छेको पछाडि जहिले नि के हुन्छ, नि हुन्छ। तल अप्सनमा नि नि हुनपर्छ, हेरौँ है। दुई नम्बरको ठिक भयो ल, यसमा अरू सोच्नै परेन, नि भन्ने है त। ते फर्ममा मोराइमास देखेपछि एउटा आफू हुन्छ, एउटा अर्को मान्छे हुन्छ, त्यो अर्को मान्छे भनेको अहिलेको भयो मिन्ना सबैजना, त्यसको पछि नि है त। अनि वातासी मो मिन्नानो कुनिनो रेउरीका ताबेताई देश, मैले पनि सबैको देशको परिकार खान चाहन्छु भन्यो। याप्पारी ताकुसान्नो हितोतो इस्यनी सँगै अनि जुत्तो तानसी देश भनेको छ। अब तल अप्सनहरू हेरौँ। बेन्क्यो सुरु योरी भनेको अध्ययन गर्न भन्दा हैन, अब त्यहाँ माथि त के भन्थ्यो भन्दा धेरै मान्छेसँग सँगै अध्ययन गर्न भन्दा धेरै रमाइलो हुन्छ भन्न मिलेर हैन, सबैजनासँग अध्ययन गर्न भन्दा धेरै रमाइलो हुन्छ भन्दा त एक्लै अध्ययन गरेको चाहिँ रमाइलो भन्ने अर्थ भयो, भएन। बेन्क्यो सुरु होगा भनेको चाहिँ एक्लै अध्ययन गर्न भन्दा धेरैजनासँग अध्ययन गर्दाखेरि, होगा भनेको त एउटा साइड लिने हो नि त, कि एकातिर कि एकातिर एउटा साइड लिएको भयो भनेपछि बेन्क्यो सुरु होगा भन्ने चाहिँ मिल्ने भयो है। बेन्क्यो सुरु होगा जुत्तो तानसी देश, एक्लै अध्ययन गर्न भन्दा चाहिँ धेरै मान्छेसँगै अध्ययन गर्न चाहिँ धेरै रमाइलो हुन्छ भन्न खोजेको है। बेन्क्यो सीता हाजुदे भनेको त अध्ययन गरेको हुनुपर्नेले होइन, त्यस्तो भनेको हुन्छ, यो भएन बोल्दै मिल्दैन है। बेन्क्यो सीता यो दे अध्ययन गरेको जस्तोले यो पनि बोल्दाखेरि अलिकति नमिले जस्तो हुन्छ है त, यो दुई नम्बरको। ल आजको यो ग्रामरको सेट हेर्नुभएकोमा सबैलाई धन्यवाद है। केही कुरा नयाँ चाहिँ सिक्नुभयो होला। आज एकदमै समयको चाहिँ व्यस्तताले मैले सर र एन्सरहरू मात्र धेरै भन्दै गएँ। यो सेटमा त्यति धेरै नयाँ कुराहरू आएन, तर नयाँ कुराहरू आएन भन्दा पनि दुई चारवटा नयाँ कुराहरू चाहिँ छ है। त्यो नासाई भन्ने, जुनी भन्ने होइन, एकदमै एनफोको ग्रामरको इम्पोर्टेन्ट फर्महरू चाहिँ एउटा दुईवटा त तपाईँहरूले जान्नुभयो होला। ल भिडियो हेर्नुभएकोमा धन्यवाद। अब ग्रामरको चाहिँ मैले यो पालि डिसेम्बरको इक्जामलाई टार्गेट गरेर दुईवटा सेट ल्याएँ। अब यो दुईवटा सेट हेरेपछि चाहिँ तपाईँहरूलाई मोटामोटी आइडिया भयो होला होइन, कस्तो कस्तो खालको क्वेसनहरू आउँछ, कसरी गर्ने। आजको भिडियोबाट स्टार क्वेसनमा पनि केही कुराहरू सिक्नुभयो होला होइन, कसरी गर्नुपर्छ स्टार क्वेसन भनेर होइन। ल भिडियो तपाईँहरूलाई मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भिडियो। अब चाहिँ म रिडिङको एउटा दुईवटा चाहिँ कसरी गर्ने, एन्सरहरू चाहिँ कतातिर हुन्छ, रिडिङमा ख्याल गर्नुपर्ने कुराहरू के के हो भनेर चाहिँ यो रिडिङ सेक्सनको चाहिँ भिडियो बनाउने विचारमा छु है। अब फुर्सद कतिकोसम्म मिल्छ त्यो अनुसारले चाहिँ अब यो इक्जाम आउनलाई पनि धेरै दिन छैन, आज सोमबार है, अब आइतबार त इक्जाम नै भयो, अर्को 6 दिन बाँकी छ। 6 दिनमा चाहिँ म सकेको अब ग्रामरको पनि अनि रिडिङको पनि भिडियोहरू चाहिँ ल्याउने प्रयास गर्छु है त। च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सबैले सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नुभएकोमा धन्यवाद।